गर्नु हुँदो रहेछ, आफ्नो गाउँलाई कति चाहिँ माया गर्नु हुँदो रहेछ भन्ने कुरा हामीले धेरै कुराले देखेका छौँ। जस्तो यहाँ कुनै किसिमका कार्यक्रमहरू गऱ्यौँ, चाहे महोत्सव होस् अथवा कुनै गेमको प्रतियोगिता होस्, गाउँठाउँमा सानोदेखि ठुल्ठुलो कार्यक्रमहरूमा पनि विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले धेरै ठुलो सहयोग पठाउनु भएको छ। अझ त्यसको ज्वलन्त उदाहरण त म के दिन चाहन्छु भने मिचुलुङमा बनेको भ्यू टावर, जो मलाई लाग्छ भ्यू टावरमा एकदमै राम्रो मध्ये गनिने, हातमा गन्न सक्ने भ्यू टावरमा पर्छ मिचुलुङको भ्यू टावर। त्यो भ्यू टावर नेपाल सरकारको एक पैसा पनि लगानी भएको छैन, न सङ्घीय सरकारको भएको छ, न प्रदेश, न नगरपालिका, न वडा, कहीँको पनि भएको छैन। यसको मुख्य स्रोत पनि विदेश रहने हाम्रा दाजुभाइहरूकै रगत पसिनाबाट कमाइएको आर्थिक सहयोगले त्यो बनेको छ। त्यसकारण र अझै पछिल्लोचोटि नेपालमा कस्तो अवस्था छ भने रोगहरू, खास गरेर रोग पनि कस्तो रोग भने सरुवा रोग पहिला एकदमै महामारीको रूपमा हुन्थ्यो। पहिला पहिलाको जमानामा महामारी लाग्थ्यो, हैजा, टिबी जस्ता कुराहरू धेरै चाहिँ हुन्थ्यो। गाउँका गाउँ सखाप हुने, बाटो बन्द गर्ने खालका चाहिँ रोगहरू हुन्थ्यो। पछिल्लो चरणमा आएर सरुवा नहुने रोगहरूले धेरै मान्छेलाई आपत परेको छ। नेपालीहरूलाई उपचारको लागि धेरै मुस्किल पारेको छ। चाहे त्यो किडनीको कुरा होस्, मुटुको कुरा होस्, क्यान्सरको कुरा होस्। त्यस्तै अहिले हाम्रा दिलसरा नायिका सृष्टि राणालाई पनि एउटा एकदम रेयर भन्छ, एकदम दुर्लभ किसिमको रोग लागेको छ र त्यो उपचार गर्ने बडो गाह्रो। अब अहिले भर्खर हामीले हस्तान्तरण गऱ्यौँ। दशरथ राणा, उहाँको श्रीमतीलाई पनि क्यान्सर पीडितको उपचार गर्दै हुनुहुन्छ र छोरीलाई एउटा भविष्य बोकेको अब एउटा नायिका, चर्चित नेपालमा चर्चामा गनिएका मध्ये एउटा नायिकालाई त्यो रोग लागेको छ। उपचारको निम्ति विदेशमा रहने, खास गरेर आज युके, तनहुँ समाज युकेका चाहिँ साथीहरूले जुन ठुलो सहयोग गर्नुभयो, यो हामीले तिर्न नसक्ने गुण हो, हामीले फिर्ता गर्न नसक्ने ऋण हो। त्यसको लागि म तनहुँ समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र योसँग मेरो अलिकति भावना पनि जोडिएको छ। यहाँ आउनुहुने प्रकाश गौतम, शोभा रेग्मी, उहाँ कपाल श्रीमान श्रीमती, म युके जाने बेला पनि उहाँहरूले मेरो डकुमेन्ट सारा काम उहाँहरूले गरिदिनु भएको। घर शुक्ला गण्डकी वडा नम्बर 12 फिरफिरी हो र अहिले उहाँहरू दुवैजना युकेमा बस्नुहुन्छ। र त्यो म जाँदाखेरि युके समाजको अध्यक्ष हाम्रो केशर राणा, उर्सिङ भन्ज्याङको, त्यो उर्सिङ भन्ज्याङको केशर राणा हुनुहुन्थ्यो। र अहिले पछि अस्ति भर्खर यो अधिवेशन भएको हो। केशर बहादुर राणा मेरो समकालीन हो। हामी स्कुल पढ्दा म 2-3 महिना खैरेनी पढ्न जाँदा उहाँ पनि खैरेनीमै पढ्नुहुन्थ्यो। पहिले विद्यार्थी कालदेखि चिनजानको केशरबहादुर राणा। र पछि सन्त गुरुङ अध्यक्ष हुनुभएको छ, हाम्रो शोभाजी सचिव हुनुभएको छ र महासचिवमा चाहिँ मेरै भाइ, मेरो काकाको छोरा महेन्द्र आले भएको रहेछ। म यो खबर सुन्दा पुराना युके तनहुँ समाज युकेलाई म विगतमा तनुङ्गे राष्ट्र नेपालप्रति, भूमाप्रति उहाँले जुन योगदान दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र नवनिर्वाचित सम्पूर्ण अध्यक्ष लगायत शोभाजी लगायत सम्पूर्ण समितिलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र यो दिलसरा चलचित्रमा।
र यहाँ हाम्रो अगाडि नै हुनुहुन्छ हाम्रै भिमाटवासी, हाम्रा रणबहादुरको छोरी, के अरे कीर्तिबहादुरको भाइको छोरी निर्मता।
रोगले उहाँलाई दिएको पीडाको अवस्थाको बारेमा उहाँले मलाई सुनाउनु हो, मलाई धेरै दुःख लाग्यो। तर हामी अब चाहिँ संयमित भएर यो दुःखलाई, यो पीडालाई र उहाँहरूलाई जुन मर्का परेको छ त्यो सहानुभूतिलाई हामीले केमा परिवर्तन गर्नुपर्छ भने सहयोगमा, ढाडसमा, उत्साहमा हामी सबै छौँ। तपाईँ एउटालाई पारिवारिक रूपमा चाहिँ अहिले बाबा त निस्कनु भयो जस्तो लाग्छ, उहाँ एकदम हतारिनु भएको थियो, दुईजना घरमा बिरामी हुनुहुन्छ, संयोग सृष्टि नानीको आमा पनि बिरामी हुनुहुँदो रहेछ। त्यसरी दुईजना बिरामी लिएर बसेको मान्छेलाई बस्नुहोस् भन्न पनि हामीले सकेनौँ, उहाँ जानुभयो। परिवारको मान्छेलाई यहाँ मलाई थाहा छ, परिवारसँग हाम्रो आजको प्रमुख अतिथि मान्यज्यू पनि जोडिनु भएको छ, हाम्रो 4 नम्बर वडाको वडा अध्यक्षज्यू पनि जोडिनु भएको छ भने म त्यसै जोडिएको छु। मेरो विद्यार्थीको छोरी हो चाहिँ, अर्को आमा चाहिँ नानी मेरो विद्यार्थीको श्रीमती, त्यस्तो परेको रहेछ, त्यो सबै हामीले बुझेका छौँ। त्यसैले हामी सबैले कामना गरौँ, परेको सहयोग गरौँ। म यही कुरा भन्दै भिमाट नगरपालिकाको तर्फबाट हामी त्यो अवस्था, हाम्रो नियम सबै कुरालाई मिलाएर चाहिँ भन्नुपर्दा अहिले अङ्क नै भन्दा भन्दा दुईजना बिरामी हुनुहुन्छ, त्यसैले हाम्रो नगरपालिकाले पनि सकेसम्म मिल्नेसम्मको सहयोग गर्ने, आर्थिक सहयोग नै गर्ने बाचा यहाँहरूको अगाडि चाहिँ व्यक्त गर्दै म अन्तमा फेरि सृष्टि नानी उहाँको आमाको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै यहाँ उपस्थित हुनुहुने हतार हतारमा यहाँ उपस्थित हुने प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू लगायत राजनीतिक दलका अध्यक्षज्यूहरू, तपाईँ दाताहरूको प्रतिनिधि र सम्पूर्ण शुभेच्छुक सृष्टि नानीको स्वास्थ्यको त्यो चाहिँ स्वास्थ्य लाभको कामना गर्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, पत्रकार साथीहरू र सम्पूर्ण अभिभावकहरूलाई म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।